राजकुमार दासज्यू, यसै गरी ड्यासमा आसीन हाम्रा दाजु इन्जिनियर लक्ष्मण रजकज्यू एवं मधेसी इन्जिनियरिङ समाज प्रदेश नम्बर 2 का उपाध्यक्ष समेत, त्यसै गरी यहाँ आमन्त्रित हाम्रा हरुवा चरुवाका जिल्ला सचिव, जिल्ला सदस्य, हाम्रा राजविराज वडा नम्बर 5 बाट पाल्नुभएका हाम्रा अग्रज, आन्टी, दिदी एवं हाम्रा दलित सङ्घका जिल्ला उपाध्यक्ष, हरुवा चरुवा तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष, महिला अधिकार कर्मी एवं देवी सङ्घका हाम्रा गिरधारी भाइ लगायत यहाँ सबैमा हाम्रा रूट नेपालका सुपरभाइजर दीपक सिंह लगायत सबैमा सर्वप्रथम यस श्रद्धाञ्जली कार्यक्रममा म भाव विभोर गर्दै म हार्दिक श्रद्धाञ्जली र जय नेपाल टक्राउन चाहन्छु सर्वप्रथम। र वास्तवमा आज बडा दुःखको साथ आज हामी यो श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ आदरणीय हाम्रा स्वर्गीय नवीन्द्र राज जोशीज्यूप्रति। उहाँ नेपाली काङ्ग्रेसका मात्र लोकप्रिय नभएर सिङ्गो मुलुककै उहाँ लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँ जेलबाट सङ्घर्ष गर्नुभयो, आन्दोलनबाट सङ्घर्ष गर्नुभयो, उहाँ पटक पटक जेल हिरासतमा पर्नुभयो यो देशको प्रजातन्त्रको लागि। उहाँ हाम्रा नेपाल विद्यार्थी सङ्घका महामन्त्री पनि हुनुभयो। वर्तमान उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। पूर्व उहाँ उद्योग मन्त्री समेत हुनुभयो। उहाँ लोकप्रिय नेता हुनुहुन्थ्यो। हरेक पार्टी व्यक्तिका उहाँलाई मान्नुहुन्थ्यो र उहाँले आफ्नो उद्योग मन्त्री कालमा विकास निर्माण र व्यवसायलाई धेरै राम्रो अगाडि बढाउनुभयो। हदसम्म बेरोजगारीको समस्या समाधानमा उहाँले विभिन्न कामहरू गर्नुभयो। उहाँ सदैव चिन्तित हुनुहुन्थ्यो, किनभने उहाँसँग प्रत्यक्ष दुई तीनवटा कार्यक्रममा म पनि सहभागी थिएँ। उहाँको अभिव्यक्तिहरू सुन्न मैले पाएँ। उहाँ एकदम सरल स्वभावका थिए। उहाँ एकदम जो पनि उहाँसँग भेट्न सक्ने, उहाँमा कुनै अहम थिएन। र उहाँ जब आइसियुमा पक्षघातमा उहाँ परेर ब्रेन ह्यामरेज परेर जब उहाँ भर्नामा पर्नुभयो र सरकारले उहाँलाई 10 लाख रुपैयाँ उपचार खर्च बापत दिने निर्णय गरियो र उहाँको आमाले चाहिँ त्यो 10 लाख रुपियाँ चाहिँ आफ्नो छोराको उपचारमा नलिएर हाम्रा नेपालमा अहिले पनि जो गरिब जनताहरू छ त्यसलाई त्यो पैसा खर्च गर्नुहोस्, त्यसमा खर्च गर्नुहोस् भनेर उहाँको आमाले चाहिँ त्यत्रो ठुलो एउटा जुन साहसी हेराउनु भयो। म उहाँको आमालाई पनि आज उहाँको छातीमा कस्तो व्यथा भएको होला, कस्तो पीडा भएको होला, उहाँलाई पनि भगवानले मनोबल उहाँको नटुटोस् र हाम्रा आदरणीय हाम्रा जुन हाम्रो बिचमा अल्पकालमै उहाँ जुन मृत्युको मुखमा जानुभयो, मृत्युलाई जुन सत्य हो त्यो उहाँले प्राप्त गर्नुभयो। उहाँको आत्मा स्वर्गमा वास होस् र यही म माता छिन्नमस्ता भगवतीसँग प्रार्थना गर्न चाहन्छु। र आज मैले जानेअनुसार जुन सेल्जा आचार्य आदर्श समाज जुन हाम्रो यो भर्खरै सप्तरीमा गठन भएको छ र यसको पूर्णता अहिले पाएको छैन, पूर्णता पाउनु पनि अवस्थामा छ। र आज चाहिँ होलीको उत्सव कार्यक्रम राखेको थियो, तर समयवश हाम्रो देशमा यस्ता लोकप्रिय व्यक्तित्व जुन आज हामी माझ हुनुहुन्न, त्यसै कारण त्यो कार्यक्रमलाई पनि स्थगित गर्नु पर्यो र हामी केही जनामा परिणत भएर यो श्रद्धाञ्जली उहाँको नाउँमा अर्पण गरौँ, किनभने धेरै मान्छेहरूलाई खबर पनि गरिसकेको थियो। त्यसैले र आज बडा यो दुःखको घडीमा के भनौँ के भनौँ जस्तो लागिरहेको छ। तैपनि मलाई यहाँ दुई शब्द दिने अवसर जुटाइदिनु भएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र पुनः म उहाँको फोटोमा जुन अहिले हामीले माल्यार्पण उहाँलाई सम्झिँदै र 1 मिनट जुन हामीले मौन धारण गरे, उहाँको आत्मा शान्ति प्राप्त होस्। र उहाँ नवीन्द्र राज जोशी दाईको सदैव चिन्ता थियो जे समानतामा एकता र यो समाजमा कसरी गरिब प्रथा उन्मूलन हुन्छ, त्यसप्रति उहाँको सदैव थियो। र नेपाली काङ्ग्रेस सङ्गठन कसरी बलियो हुन्छ, त्यसतर्फ उहाँ सदैव चिन्तित थियो। त्यो अभियानमा पनि हामी तपाईँ सक्रियता कहीँ न कहीँ छौँ। यही भन्दै पुनः म आज हाम्रा यहाँ जुन विशिष्ट व्यक्तित्वहरू मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूलाई पनि र यस कार्यक्रममा उपस्थित सबैलाई म नेपाल विद्यार्थी सङ्घ सप्तरीको तर्फबाट यहाँहरूलाई न्यानो जय नेपाल अभिवादन गर्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, हार्दिक श्रद्धाञ्जली, नमस्कार।